त्यहाँ छ एउटा लौका।
झारगोड पानी पर।
दिन उग्रेको होला भनेको त हेर्नु न फेरि घाम यस्तो लागिरहेछ। 95को थुपारेको रहेछ र पो धेरै।
अनि झार तानिएर आउँछ, लट्ठी आउँछ।
फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म खुसीमा आइसकेको छु। साथीहरू, अहिले चाहिँ बिहानको 6:30 भइरहेको छ है। अनि म चाहिँ बिहान बिहान यहाँनिर अब बढार पुरार है लुगाहरू धुनुको लागि चाहिँ माथि आएको है। अनि फुलचुङ चाहिँ उठेको छैन आज चाहिँ। अनि आजदेखि चाहिँ अलिक पानी रोकेको हो कि जस्तो लागिरहेछ है। आज चाहिँ पानी परेको रहेन रहेछ उठ्दाखेरि है। बिहानको नजारा चाहिँ यस्तो छ साथीहरू है। अनि काम पनि यस्तै साथीहरू, हेर्नु न फोहोर मैला के साह्रो भएको। अनि म यहाँनिर लुगा पनि भिजाउनु पऱ्यो, घर पनि बढार्नु पऱ्यो भनेर चाहिँ माथि आएको। यस्तो छ साथीहरू है मेरो गाउँघर। लुगा पनि जहिले तहिले यस्तै हो मेरो चाहिँ, के गर्नु। ल साथीहरू, आजको दिन पनि अब कसरी बित्छ, के के गरिन्छ है, काम भनेको यस्तै हो गाउँघरमा अब डेली नै हेर्दै गर्नु होला। नगर न हौ। ल साथीहरू, यहाँ चाहिँ फुलचुङको लागि ओट्स पाक्दैछ। अनि म चाहिँ माथि लुगा धुनु बढार्नु भन्नु गएको, बढार्दा बढार्दै फुलचुङ भन्ने केटा उठेर झगडा गर्नु थाल्यो है। अनि यतिखेर ठुलो भएर चाहिँ अरूतिर खेल्नु जानु पनि खासै मान्दैन, अनि झगडा गरिरहन्छ मैसँग। ल साथीहरू, यहाँ पाक्दैछ फुलचुङको ओट्स। अनि यहाँ छ मेरो चिया है। चिया नखानु भनौँ, खालि खानु मन लागिहाल्छ है। अनि आज चाहिँ बिहान बिहानै घाम लागिरहेछ साथीहरू है। अहिले चाहिँ कति 7:30 लगभग 8 बज्न आँटिरहेछ। लाइन पनि ठिक्क गइरहेछ फेरि है। अनि बिहानदेखिको अब यस्तै छ खात्राङ कुत्रुङ घरको कामहरू साथीहरू है। अब यसरी फुलचुङ फेरि कुटुम्ब एकछिन खाँदै गर ल, म आन्टीकोमा पुगेर आउँछु ल। हस्, यहाँ भिडियो गरेर आउँछु क्या म। अनि मैले चिया खाइसकेँ, फुलचुङले ओट्स खाँदैछ। ए घाम पो लाग्छ होला भनेको त पानी छुटाउनु थालिगयो त हौ फेरि। अब चाहिँ दिन उग्रेको होला भनेको त।
रातभरि जुन लागेर उज्यालो नहुने दिन।
तपाईँको त बिरुवा भएको थियो त हौ अनि।
अहिले भरे उखाल्ने।
अन्त यहाँनिर कस्तो राम्रो बिरुवा भइरहेछ, भरे एक छाक पनि खानु पर्यो यो बिरुवा।
माथितिर पनि अलिकति केलाएर खानु पऱ्यो, त्यहाँ मुन्टा छ मिसाएर भनेर।
अन्त कस्तो राम्रो बिरुवा भइरहेछ।
भरे माथिबाट पनि ल्याउने, अनि यहाँ पनि उखाल्ने। अब माथि गएर
माथि कति छ
खोइ हेर्नु जानुपर्ने छ, कस्तो भयो, पहेँलो न पहेँलो थियो बिरुवा है, सबै बिग्रिगएको छ, हेर्नु त गएको छैन।
बिरुवा? ए मेरो त यहाँ लट्टे छ अरे, त्यत्तिकै भइरहन्छ।
नभ्याएर।
बिहान बिहानै छिमेकीहरू हल्ला गर्छन्, यहाँ भिडियो बनाउँदै आएको, कता पसिगयो त अहिले त सबै चापचुपै फेरि। के पकाउँदैछ एउटा चाहिँ?
ए यहाँ भात तरकारी।
राम्रो राम्रो के ताल परेर बिहानै आज चाहिँ फेरि।
आमे यो झार गोड्नु पर्ने छ र बेतालमा पठाउँदै।
राम्रो राम्रो फेरि के छान्दै हाल्दैछु छिमेकीहरू कहाँ भात पात।
झार गोड्नु पर्ने छ।
झारगोड पानी पर्न थालिसकिसक्यो उसको।
परस पानी परे पनि गोड्ने हो।
राम्रो राम्रो सागको भाउ बढेर मान्छेहरू घाम पानी नभनिकन अब
सागको भाउ बढेर
घाम पानी नभनिकन।
साग घाम पानी पनि नभनिकन गोड्ने हो।
खै माम चाहिँ
खै माम आज खै न निसेन्डा गयो न कता गयो अत पत्ता छैन। म उठ्नुभन्दा अगाडि उठेर हिँडेको मान्छे
करेला करेला फल्दैछ, के गर्नु, खानु त मिठो, प्रेसर लो भएर हुँदैन, तर यो एउटा मात्रै रहेछ फलेको चाहिँ।
कता गयो अहिले?
यो चाहिँ सानो खालको किर्कौले खालको रहेछ क्या। ए यता पनि रहेछ, ए
लोकल।
लोकल सानो खाले। यता के मकै भाँचेको, मकै भाँचेको यता
ल है ल
मकै भाँच्दै रहेछन्, त्यही भएर हेरौँ है भनिया।
लडी झर्ला र फेरि।
अँ है लडी झर नि फेरि मेरो भिडियो कसले बनाइदिने गाह्रो छन्। यो सँगै छरेको मकै खासै खासै भएन कि क्या हो।
मकै भाँच्नु जारी छ। आमामामा, यो काने झार त कति साह्रो रहेछ हौ यहाँ त। बाख्रा पाल्नेहरूलाई गजब भएछ। काम गर्दैछन् सबैजना धमाधम बिहानै। आइगएछ त्यो पनि। यसो भिडियो गर्दै आएको छोरा आइपुगिगयो साथीहरू, अब के गर्नु, गाह्रो छ। हजुर। खै छोराले अब भिडियो गर्नु त दिँदैन, के गर्नु। यति नै हो त एउटा गराएको मकै? अन्त एक बोरा मात्र? ए, एक बोरा एक डोको मात्र आएछ क्या यत्रोमा। ए, यसपालि त फलेछ त्यसो भए मकै चाहिँ। अझै यो गराएको बाँकी नै रहेछ भाँच्नु। ल साथीहरू, बिहान बिहानैको यस्तो छ नजारा। सबैजना काम गर्दैछन् धमाधम। आफ्नो नै भद्रागोल छ घरमा चाहिँ है, र पनि यसो एक झमक बिहानको भिडियो बनाउनु पर्यो भनेर झरेको। ओट्स खाँदै गरेँ भनेर छोडेर आएको त यसरी आइहाल्छ अनि गाह्रो छ साथीहरू। ल यस्तै छ है। लौकाहरू नि एउटै छैन। ए ऊ पर रहेछ लौका घारीमा, यहाँनिर छ लौका गाइजको।
लानु नि अनि, ऊ ठिक्कको छ सानो।
लौकाहरू एउटा ऊ माथि रहेछ,
अँ, त्यो सानो सानो हुँदैछ।
त्यहाँ छ एउटा लौका।
हो, त्यत्रो ठिक्कको छ त खाने।
कसरी गोटा हो बिक्ने चाहिँ? सानो भइरहेछ। के आयो फेरि, के आयो आयो भन्दै भाषण गर्दैछ। छैन, करेला सरेला नि सकेछ उसको।
उयोमा त देखेन करेला।
ए, यहाँनिर रहेछ। अनि के लागेको यो करेलामा पनि यस्तो? ए, कौडे लागि गएछ। छैन, सबै यस्तो छ करेलाहरू त,
करेलाको कौडे लाग्यो।
अरू त छैन छैन छैन, सब्जीहरू केही छैन। ए साथीहरू, बर्खाले उसको बोडी पनि एउटा तन्द्रङ्गै झुन्दैछ। ल साथीहरू, यस्तै छन् हाम्रो गाउँघरमा।
आँखामा के टाँसेको छ अरे?
म यहाँ मुखै नधोइकन हिँडेको हिँडेको छु।
भात त हो।
आज 8 बजिसकिसक्यो।
खोइ के चाहिँ भयो? खोइ हौ, खोइ खोइ हेर्छु त। छाला उकेको छ।
त्यही त छाला उकिएको छ क्या।
भात हो।
ए, त्यो छालालाई पहिले त भात हो भात हो भन्दो रहेछ।
अँ, खोइ भात हो भने हात धोइदिनु न त अनि। हात धुनु त ल। हँ? अनि त्यो जुठै बोकी हिँड्छस् त? हँ? अनि गएन छ त नि, खै साबुनले माडिदिउँ न त जालीले। अनि क्याको भात दुख्छ, भात अनि गइहाल्छ नि, बुरुसले मस्कायो भने।
गति पर्ला है बिहानै नुहाउँ भन्दा।
दुर्पत्तालाई।
झर्ने छैन उनीहरू, म पो आफै झर्ने आफै गर्ने ढल हर
र हिजै ल्याइदिनु भनेको, हिजो साग लिन आउँदाखेरि ल्याइदिनु है भनेको थियो, बिर्सेछ फेरि।
लिएन है पहिले।
कान्छी साहब आउने त होइन।
अँ, दुर्पत्ता पनि आएको थियो, दुईजनै आएको थियो नि।
के को टिका लगाइगएछ त बिहान नि फेरि?
ऊ त्यो अस्ति आमाले माग्ने खोइ त्यहाँ दिएको थियो भने हतार लुकाएर पठाएछ।
सुनेको भए पो। आमामा,
अनि कहाँ मैले हिजो अस्ति नै मागेको
अझै 20 रुपियाँ,
के को गफ आयो आयो फेरि।
तपाईँलाई।
अझै 20 रुपियाँ हो।
के को टिका बिहान बिहान टिका लगाएछ त?
कन्ने के त
अँ, के जाति अरे उयो
कन्या केटा 70को कन्या केटा
70 पुग्यो भने किन पैसा माग्नु, किन गोरु जोड्नु, अनि के को पुग्छ?
70 पनि पुगेकै छैन अझै। कति त नि?
अझै 8 वर्ष।
ए 62?
अनि
कल्पनाले जहाँको पैसा दिन्छ भन्नु त दिएन त।
70 भनेर 62 वर्ष पुग्दो रहेछ हाम्रो काका।
खै मासु पैसा दिएन, म मेरो गोरु दिएको छैन।
कन्या केटा भन्दै हाम्रो काका यहाँ दिनमा कतिचोटि आउँछ?
मिलाउनु त
10 खेप चाहिँ आउँछ होला।
20 ए
कसले यो तपाईँले कल्पनाले खाएको दिएको कि कसले खाएको दिएको थियो भनेको त?
कान्छीले खाएको या अघि पाएको अझै कति 25 रुपियाँ दिनु पर्ने
के अधुरो दिएको त पैसा सुरु सुरु हो त छ, ले त छ भने खाँदा खाँदा छोडेर आएको त यसलाई खैहरू जानु पर्यो।
25 रुपियाँ नै जानको।
ल साथीहरू, जति भिडियो गरे नि गरिराख्नु नै मन लाग्छ है।
अनि 5 रुपियाँ
घरको काम पनि गर्नुपर्ने हुन्छ, के गर्नु, खानापिना कहिले हो के हो, मुख धुने कहिले हो, आज थाहा नै छैन। नानी छोराको छुट्टी भएपछि चाहिँ यस्तै हुन्छ क्या।
बोकाउलास
अब स्कुल लगाएको थियो भने चाहिँ हतार हतार खाना सब्जी बनाउनु पर्ने हुन्थ्यो।
कहिले फेरि फारो भएर कहिले फेरि यति भएर अलिक हुन्छ।
बचाइहाल्छु त म, जाँगर चाहिँ छुइनँ त नि।
होइन, त्यो बनाएको छैन, अलिक यता थियो फेरि।
ए सबै नाङ्गुते बनाएर सुकाउने छोडाउने सक्यो क्या, जुत्ता न सुता कसले बनाएर नि।
आमै सबै माउले खाइहाल्छ हाम्रो त्यस्तै।
साथीहरू हामी चाहिँ बिहानको काम सक्यो, खाना खाइयो है। यहाँ साथीले फेरि लिएर आएको रहेछ फेरि चिसो डिउ खानुपर्ने हुन्छ अब।
एक एक गिलास हुन्छ होला।
ल अनि त्योभन्दा धेरै कति त फुलचुङलाई उता जुस ठिक्क छोरो पनि आइपुग्यो। अहिले कति 12:30 भयो भन्दा हुन्छ होला। ए ठिक्क त्यतिखेर आउँछ। ल तँलाई स्पेसली यहाँ बडीले डिउ के खाँदैनस्? हो यो त कोही बेला फेरि खाँदैन पो त। कस्तो भिडियो पनि ऊ आएको।
नखाएकै राम्रै।
अहिले त नखाने हुन्छ नि, भरे फेरि खाइहाल्छ के। बाहिर फुकाल्नु होइन सक्छ, यहाँ फुकाल्छ फेरि के नि।
हामी यस्तो त हो नि,
हामी यस्तो त हो नि भने यस्तै भयो साथीहरू।
यसले रुँगेको र मलाई खुवाउनु आएको के।
अनि बिहान त्यस्तै फुलचुङ पछ्याएर गर्छ नि त, त्यतिर बल्ल बल्ल खाना पकाइ खाइ लुगा धोइ गरेर चाहिँ बसेको ठिक्क ठिक्क बसेको टाइममा चिसो आइपुग्यो। अब खाने हो है। घाम चाहिँ 12 बजी त्यस्तो लागिरहेछ।
यो चाहिँ यहाँ फेरि सानो छ,
उसले चाहिँ त्यहाँ स्प्याट लिएको रहेछ फाल्टै, हाम्रो यता फाल्टै। सेलाई पनि सकालै भिडियो गर्ने चक्करमा।
निस्किन्छ पानी निस्किन्छ।
ल साथीहरू अब खाने हो, फेरि गफ गर्ने हो। अनि यहाँ खै छिमेकीको तल्लो घरको छिमेकी बहिनीले भयो यहाँ साग गोड्नु भन्दै थियो। अब हेरौँ
कहाँको साग बनाएर माथिल्लोपट्टिको औ पोखेको
हिजो उखालेको बिरुवा दिन उग्रेको होला भनेको त हेर्नु न फेरि पानी आइगयो। के गर्नु र, हामी साग गरी हिँड्ने मान्छेलाई चाहिँ गाह्रो छ पानी परेर। अनि अहिले चाहिँ कति भने 3 बज्न आँटिरहेको छ। अनि बिचरा तलहरूको बहिनीले साग गोड्दै थियो। अनि म चाहिँ अब एकछिन अहिले त कस्तो घाम थियो क्या फेरि, अनि एकछिन ढल्किनु पऱ्यो भनेर ढल्की गएछ है। अनि अब चाहिँ उठेर रेडी भएको यहाँ कपाल सपाल उठेर कोरीहरू साग गोड्नु जानु पऱ्यो भनेर चाहिँ पानी पर्यो, यस्तो पानी आइगयो। आमामा पानी त भन्नै पर्दैन साथीहरू। आयो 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 उडुवा पानी आयो। मेरो क्यामेरा पनि हेर्नु न यस्तो भयो, उडुवा पानी छ पुरा भुसभुसे पानी आइरहेछ है साथीहरू। अब यस्तो भयो के गर्नु, बस्यो सुत्यो त्यही हो। त्यो पानीले पनि गर्नु गऱ्यो है, पानी बल्ल रोक्यो, फेरि घाम यस्तो चर्किरहेछ। म पनि त्यही त यहाँ सुरुवाल फेरि लामो लगाइवरी आउनु पऱ्यो भनेको ठिक्क पानी छुट्टैहाल्यो, छुट्यायो भने परिगयो।
परी चाहिँ भएको ठिकाको
त्यही भएर म आइनँ, फेरि आउँदैछु। छ्या
अलिक अलिक झार भएको ठाउँमा चाहिँ गोडिसक्नु पऱ्यो भने आएर भर्खरै त
कति साह्रो उयो सिकसिकाउँदो भइहाल्यो हो
कस्तो किरा हो त्यो।
पानी परेर है। हुई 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 चिप्लिन्छ त हौ। घाम यस्तो लागिरहेछ, 5 बजीको घाम है साथीहरू यो चाहिँ। ल अब हिजो बिरुवा उखालेको आज गोड्नु पर्ने हुन्छ, अनि त्यहाँदेखि चाहिँ टिपुवा हुन्छ।
मल लाउनु पऱ्यो भनेर आएको त्यसका बाउको
खोइ
मामुको।
माम पनि आएको भए त सक्थ्यो कि भरेसम्म। ल साथीहरू अब यहाँनिर भिडियो त बनाएर हुँदैन,
यति यो झार झार भएको मात्रै उखाल्नु।
उखाल्नु पर्ने हुन्छ झार। बल्ल बल्ल गोडेर सक्यो है। उता पर पर चाहिँ अस्ति अस्ति गोडेको थियो र खासै नगोडेको, यता यता मात्र अलिक लामो लामो झार भएकोतिर गोडेको हो है। ल है काम बल्ल बल्ल सक्यो। अब चाहिँ 4-5 दिनमा चाहिँ टिप्ने बेला हुन्छ फेरि। फुल्चुङ भन्ने केटा नि कतातिर गइसक्यो। ल 6:30 पनि हुन आँट्यो, बेला बित्यो आजको है। अब बेलुकाको लागि चाहिँ यसो के के खानुपर्ने हुन्छ बनाएर। पर साग लिने भाइ पनि आइसकेछ। अब त बर्खाले होला यहाँ फुल पनि मेरो बेहालत छ, पानी पो लाउनु पर्ने रहेछ फुलतिर पनि। अनि
उखाल्ने त छान्दै उखालेको।
ए अब अघि घाम पानी त्यस्तै के गर्नु। ल यता पनि जारी नै छ है, उखाल्नु रहेछ बाक्लो।
त यति यो बाक्लो भएको मात्रै उता त छैन साग।
बाक्लो भएर हेर न साग।
यहाँ एक मुठा, अब एक मुठा उखाल्नु अनि सकिएको।
एक मुठा मात्रै उखाल्ने?
अँ, त्यो उयो भुल्का मात्रै। यता त छैन नि त साग, हुन्छ त्यता त त्यत्तिकै छोडिदिनु।
टन्नै उखाली गएछ त।
यो झारले अल्मलिएको नि,
झार पनि गोडेको एकैचोटि।
अनि झार तानिएर आउँछ, लट्टे आउँछ, गोडेको त होइन यो झिक्दा चाहिँ।
यति नै हो त बिरुवा कि लगेको?
होइन, यति नै हो नि यहाँ भएको त।
अच्छा, अनि कति थोरै त?
होइन, छैन त बिरुवा। साग पनि यति नै हो, यो पनि यति नै हो।
ए
उखाल्ने अझै।
छैन, उ त्यो एक मुठा उखाल्ने सकेको त।
ल साथीहरू, अहिले चाहिँ 7 पनि भइसकेको छ। बारीबाट निस्केर आउँदाखेरि बेलै गयो साथीहरू है। अनि यहाँनिर फुचुङलाई चाहिँ भोक लाग्यो अरे, अनि यो बिहानको यसले चाहिँ दाल र भात खाँदैछ। अनि हामी आमा छोरा चाहिँ फेरि यहाँनिर हिजोको थुक्पा उब्रेको छ नि त, अनि थुक्पा चटपटे बनाएर बासी भातसँग खान आँट्दैछौँ है। अनि मैले चाहिँ यहाँ बिरुवा साग केलाएर ल्याएको नि त, अनि त्यही भएर अलिकति ढिलो पनि भयो, 7 पनि बजिगयो, यतिको अँध्यारो भइगयो है। अनि यो छोराले आलु उसिनेको, अनि यो हिजोकै छ नि त थुक्पा, अनि खेर जान्छ भनेर हो। अनि मैले चाहिँ बिहान अलिक धेरै नै खाना बसाएको थिएँ नि त, बेलुका अब यस्तै खाने भनेर प्लान भएर नि हो है। थुक्पा चटपटेको लागि चाहिँ किसमिस काटेर रेडी गरेँ है। किसमिसमा चाहिँ यस्तो छ है, उसिनेको आलु, टमाटर, प्याज, खुर्सानी है, अनि बन्दाकोपी पनि अलिकति मिसाएको छु मैले चाहिँ। अनि अब चाहिँ लाउनु पर्ने हुन्छ उयो चाट मसला छ यहाँ, ए रस। अनि अब चाहिँ यहाँ मसलाहरू लाउने पालो आयो साथीहरू है। अब हामीले चाहिँ हिजोदेखिको जङ्क फुड भइरहेछ कि घरमा, अब नखानु त पर्ने हो जङ्क फुड धेरै, के गर्नु साथीहरू। थुक्पा आज खेर जान्छ भनेर हो, नभए त हिजो म त चाउमिन खाएको, धेरै दिन भएको थियो चाउमिन नखाएको त, त्यही भएर चाहिँ हो। चाट मसला पनि उयो भइसकेछ। अनि चाट मसला भइहाल्यो है। यो बिरे नुन यहाँ छ अचिना नलाउनु भन्छ, के गर्नु। कुटेर राखेको धनियाँको धुलो, यसले चाहिँ मिठो कलर, ए मिठो बास्ना नै आउँछ, अनि कलर पनि राम्रो देखाउँछ क्या धनियाँको धुलोले चाहिँ। तोरीको तेल अलिक गनाउँछ कि काँचो, अनि त्यही भएर पाकिट बस्दिनेको थियो, त्यही भएर म यही लाउनु गएँ, लाएँ है साथीहरू। यहीमा त किसमिसमा त त्यसरी भइरहेछ, पानी आ गया मुखबाट भनेछ साथीहरू यो देख्दा चाहिँ। अनि अब थुक्पा हाल्नु पर्यो। मैले काटेको ठुल्ठुलो भएछ। थुक्पा पनि फ्रिजमा राखेर चिसो भइरहेछ साथीहरू। अघि झिकेको बाहिर मैले झन् चिसो हुन्छ भनेर। एक सोली थुक्पा त धेरै भइहालेछ। यो चाहिँ दुइटा हाल्नुपर्छ क्या। अनि टमाटर अलिकति भयो, हरियो मटर सिद्धिरहेछ क्या, त्यही भएर यहाँनिर पाकिटको लगाउनु पर्यो। हजुर ए हुन्छ, अघि पैसा दिइसकेको। ल अब चाहिँ मम्मी यहाँनिर अन्डा मागेको थिएँ नि त, लिँदैछ अनि त्यही भएर। आमा, यो त एकाइ भयो भने अन्त मैले बिहान भात खान्थेँ पकाएको। थुक्पा त एक सोलीमा पकाउनु धेरै हुन्छ। धेरै हुन्छ। ए अनि किन सबै पकाएको? पर्दैन त। हालेको हो, योभन्दा धेरै मिठो हुँदैन। ए 95को थुक्पा रहेछ, धेरै भएछ। त 60 रुपियाँ त्यो 65 ठिकै हुनुपर्ने, यत्रो किन उब्रो भन्छ त। अनि यतिको कालो कलर देखिरहेको छ त, योभन्दा कति देख्नु। साथीहरू हाम्रो थुक्पा चटपटे रेडी है, दामी हुन्छ। Yummy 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 yummy. खै पिलो च्याउ अर्को।
ए
अब फुचुङको फेरि हेर न म कस्तो हुन्छ अर्को थालमा खाने। फुचुङले चाहिँ भात खानु छोडेर के गरेको? उपद्रो फुचुङको देखा है एकछिन देखा बेगर। ल साथीहरू यहाँनिर अब आज त खाइसक्नु सक्छ के हो, तैँले आलु पनि धेरै उसिनेछस्, मैले दुइटा राखेको छु, भोलि अब अचार बनाउनु।
भोलि काँचो अचार एप्पल
ल धेरै भयो।
भयो हाल्नु किसमिस।
किसमिसै त छ नि थुक्पा।
किसमिस पो धेरै भएछ, अलिक खाने होला।
भयो, मलाई धेरै हुन्छ अहिले।
लु है, मेरो यो धेरै हुन्छ। कस्तो भयो म चाख्छु, देखा त। अम्लिलो पिरो त हो, टक्कसँगले आमामामा, दामी। यस्तो चटपटीहरू चाहिँ म खतरा बनाइदिन्छु साथीहरू। हात धुनु पर्ने हुन्छ पहिले। फुलचुङको उपद्रव पनि गरेको देखाइदिउँ। म फुलचुङको उपद्रव छ त्यहाँ। मिठो भएछ हौ। खै? खाइहाल्नु नि साथीहरू। यहाँ चाहिँ चिसो अघि साथीले दिउँसो ल्याइदिएको, अनि खाइसकिँदैन त्यो एकैचोटिमा, त्यही भएर फेरि अब चिसो पनि खानुपर्ने हुन्छ, फेरि ग्यास गइहाल्छ है। छिस पनि मजाले गरेन र।
बढी खानु त कि छोचापट्टि यसो चाख्नु
खै नखाने भन्छ तेरो बढी। आम्मामा त। 1 लिटर चिसो पनि त अघि खाएर पनि यत्रो अझै। यो बोतल त ठिक्क हुन्छ पानी यो गर्नु। खोल्छ हुनु भात खानु आउने।
नाटक, नाटक।
दामी भइरहेछ साथीहरू। तेल बढी भइहालेछ। फुलचुङले चाहिँ हेर न, खतरा हो। कस्तो भयो त? मैले बनाएको कुरा नमिठो के हुन्छ होला र?
दामी।
हिजो चाउमिन पनि मिठो भयो अरे। म मिठो बनाउँछु साथीहरू, तर अलिकति अल्छी गर्छु र मात्र हो। खाएको? सुरुमै खोर्सानी टोकेको अक्खा परे। मिठो भयो। दामी मिठो भएछ साथीहरू। अब हाम्रो गाउँघरको चाहिँ काम यस्तै हो साथी है। अब प्रायः जस्तै अब सागै खेती हुन्छ क्या, अलगर पल्लगर, अब कोही बेला आफ्नो होइन, अनि सघाउ पघाउ गर्नुपर्ने हुन्छ नि त साथी साथी भएपछि। अनि हो यसरी नै समय बित्छ, दिन बित्छ, घरको काम यस्तै हो है साथीहरू। अनि अब चाहिँ 7:30 पनि भइसक्यो, भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि हजुरहरूलाई मेरो डेली भ्लग के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजलाई बाई बाई।